जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीतिक घटनाक्रम, खेल, साहित्य लगायत यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी समसामयिक राजनीतिको बारेमा कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य डाक्टर कृष्णराज पन्त। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। डाक्टर साहब नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार, ल धन्यवाद।
डाक्टर साहब, के छ तपाईँको पार्टीको वर्तमान अवस्था? केन्द्रीय कमिटीको बैठकको तयारी गर्दै हुनुहुन्छ, तयारी कस्तो भइरहेको छ? त्यहाँदेखि सुरु गरौँ न।
केन्द्रीय कमिटीको बैठक बस्दैछ, त्योभन्दा अगाडि थायी कमिटी र पोलिट ब्युरोको बैठक पनि बस्दैछ र खास गरी यो बैठक महाधिवेशन केन्द्रित बैठक हुन्छ र यसले महाधिवेशनको तयारीको निम्ति के गर्ने, कसरी गर्ने भन्ने खालको चाहिँ निर्णय गर्छ। र सँगसँगै के छ भने अहिले हामी यो महाधिवेशनमा नेकपा एकीकृत समाजवादी पार्टीले यो अढाई वर्ष, लगभग अढाई वर्षको अवधिमा आफूले गरेका आफ्ना गतिविधिहरूको समीक्षा गर्छ र आगामी दिनमा चाहिँ के छ त भने यो पार्टीलाई मुलुकको जनताको हित र मुलुकको चाहिँ लोकतन्त्र, सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, त्यसको रक्षा, जनताको जनजीविकाको चाहिँ सवाल इत्यादि सबै कुरामा र यो समाजवाद उन्मुख चाहिँ बाटोमा हामी कसरी जाने भन्ने खालको चाहिँ दिशानिर्देश गर्ने काम यो महाधिवेशनले गर्नुपर्नेछ। त्यसले गर्दा त्यसको निम्ति, त्यसको तयारीको निम्ति पार्टीको केन्द्रीय कमिटीको बैठक बस्छ, यसैमा छलफल केन्द्रित हुन्छ भन्ने मलाई लाग्छ।
भन्नलाई त डाक्टर साहब फेरि यस्तो भन्छ नि, तपाईँहरूको असारको मध्य 15-16 तिर बैठक डाक्नु भएको छ, यो बैठक सर्छ भन्छन् नि फेरि पनि। यो कतिले त फेरि यो नगर्ने महाधिवेशनको चाहिँ नहुने महाधिवेशनको मिति तय गरे। यति बेला चाहिँ असारको बेला किसानहरू खेतीबाली उठाउनु पर्ने, धान रोप्नुपर्ने समयमा तपाईँहरूले महाधिवेशन तोक्नु भएको छ। यो महाधिवेशन हुने नहुने कुरामै शङ्का जाहेर गर्छ नि, के भन्नुहुन्छ यो विषयमा?
अनि त्यस्तो शङ्का गर्नुपर्ने हुँदैन, पार्टीले निर्णय गरिसकेका छ। पार्टीले निर्णय गरिसकेपछि अब यो तपाईँहरूलाई एउटा कुरा भनौँ, राजनैतिक आन्दोलन, राजनैतिक गतिविधिहरू चाहिँ के हुन्छ भने युद्ध लड्दा लड्दै पनि त अधिवेशन हुन्छ नि, हुँदैन त? हरेक कठिन परिस्थितिमा नि अधिवेशनहरू भइरहेको हुन्छन्। हो, स्वाभाविक रूपमा के छ भने एउटा अलिक बर्खाको बेला र खेतीपातीको बेला भएको हुनाले अलिअलि गुनासो चाहिँ त्यस्तो आइरहेछ, नआएको त होइन, तर मलाई लाग्छ के हुन्छ भने त्यो कारणले गर्दाखेरि चाहिँ महाधिवेशन सर्दैन।
कतै यो यस्तो त होइन डाक्टर साहब, जस्तै तपाईँहरूले यो वर्गै छोडेको हो कि मजदुर किसान वर्ग जो छ, श्रमजीवी वर्ग, मुख्यतः कम्युनिस्ट पार्टीले प्रतिनिधित्व ती वर्गको गर्छ, तर पनि अब तपाईँहरूको महाधिवेशन चाहिँ मैले अघि पनि भने खेतीबाली उठाउनु पर्ने बेला, धान रोप्नुपर्ने बेला, देशैभरि चाहिँ यो मौसमी वर्षा हुने र यही मौका छोपेर कृषकहरूले धान रोप्नुपर्ने बेलामा भएको छ। यो तपाईँहरूले वर्ग कतै यो मजदुर किसानको वर्गै छोडेर अब यो जुनै समयमा चाहिँ गर्दा पनि हुन्छ भन्ने लागेर महाधिवेशनलाई यो कुराले असर गर्दैन भन्ने हिसाबले त यसलाई साङ्केतिक रूपमा बुझ्ने पो हो कि के हो?
अनि त्यो त एकदम गलत बुझाइ हो।
तपाईँहरूको पार्टी जनता कृषकहरूसँग जोडिनै नपाएको हो कि अहिलेसम्म?
नै किन होइन, त्यस्तो कुरा होइन। जम्मा चाहिँ के छ भने 16 देखि 20 सम्मको महाधिवेशन छ, 4 दिनको महाधिवेशन छ। त्यो 4 दिनको महाधिवेशनमा सबैभन्दा इन्गेज बढी हुनुपर्ने भनेको प्रतिनिधि। प्रतिनिधि भने अब तपाईँले भने चाहिँ तपाईँको कुरा अनुसार भन्ने हो भने त सारा सबै खेतीपाती छोडेर जम्मै मान्छे आउने महाधिवेशन भन्ने त होइन, होइन?
यस्तो नि त डाक्टर साहब, जस्तै महाधिवेशन त तपाईँहरू यहाँ केन्द्रमा गर्नुहुन्छ होइन, काठमाडौँ तोक्नु भएको छ, तर यो महाधिवेशनका तयारीहरू त गाउँ गाउँमा तपाईँहरूको पार्टीले चाहिँ प्रत्येक कमिटीमा, तपाईँहरूको वाडा कमिटी, नगर कमिटी, पालिका कमिटी लगायतका मुनि मुनिमा पनि गतिविधि त अवश्य हुन्छ। त्यो कतै ल्याकिङ भइरहेको छ कि?
त्यस्तो होइन। अब महाधिवेशनको उ गर्दाखेरि त अब केन्द्रीय कमिटीको बैठक पछाडि चाहिँ एउटा खालको महाधिवेशनको माहौल त सिर्जना हुन्छ। सिर्जना भएपछि त्यसको के हुन्छ भने झन्डै 1.5 महिना त त्यो माहौल त अगाडि बढिरहेछ होइन। त्यसपछि सवाल भने के हो त भने प्रतिनिधि आउने र छलफलमा भाग लिनको निम्ति समय खर्च गर्ने सवाल हो होइन। त्यो सवालमा त म तपाईँलाई भन्छु, मान्छेले चाहिँ आवश्यकताको आधारमा आफ्नो समयलाई निर्धारण गर्दैन। तपाईँ खेतीपाती गर्नुपर्ने छ, एकदम चाहिँ मध्य भयो भने पनि तपाईँ घरमा बिरामी पऱ्यो भने लिएर हिँड्नुहुन्न र अर्कोलाई व्यवस्थापन गर्न लगाएर पनि त हिँड्नुहुन्छ नि। त्यसो त्यस्तो कुरा होइन। यो कुरा के हुन्छ भने यो अलिकति राजनैतिक कुरा होइन। त्यसो भएर यसकै कारणले मलाई जहाँसम्म लाग्छ महाधिवेशन सर्छ जस्तो मलाई लाग्दैन।
यो महाधिवेशनको मुखमा पार्टीभित्र विवाद अलिक चर्किएको, जसपाको जस्तै तपाईँहरूको पार्टी पनि चाहिँ फुट्ने चर्चा थियो नि बडो। झलनाथ खनालले गएर चाहिँ प्रचण्डकोमा 6 जना सांसद मसँग छन् भनेर भन्नुभयो भन्ने पनि चर्चा थियो। के भन्नुहुन्छ यो विषयमा?
होइन, त्यो त तपाईँ बुझिहाल्नु भएको छ। तपाईँ त्यो हल्लाको फोका नै फुटिसक्यो होइन। जुन हल्ला थियो, ए अब जसपा फुट्यो, अब एकीकृत समाजवादी पनि फुट्दैछ, कसले के गर्दैछ, कुन नेताले के गर्दैछ भनेर जुन गलत ढङ्गको चाहिँ अफवाह फैलाएको थियो नि होइन, जुन भ्रमको पोका थियो नि, भ्रमको फोका भनौँ न, पानीको फोका चाहिँ, त्यो फोका नै आफै फुटिसक्यो।
हावा नचली पात कसरी हल्छ डाक्टर, हल्लिन्छ डाक्टर साहब?
होइन पार्टी पार्टी फुट्ने, सुन्नु न, पार्टी फुट्ने त कुरै छोडिदिनुहोस् न, पार्टी फुट्ने कुरै छोडिदिनु, त्यो पार्टी फुट्छ भन्ने हल्ला नै चाहिँ टुटिसक्यो के। त्यस कारणले गर्दा यो कुनै होइन। र अर्को कुरा के हुन्छ भने जीवन्त पार्टीमा होइन हल्ला त अहिले होइन, हल्ला त के हुन्छ भने अहिले हल्ला फैलाउनलाई केही चाहिँदैन।
यो हल्ला चाहिँ कसरी आयो त ल भन्नुहोस् त, कसले फैलायो त यो हल्ला?
तपाईँ अहिले मान्छे यति यति एक हिसाबले पनि गैर जिम्मेवार पनि भइसक्यो कि तपाईँले फैलाएको हल्ला ठिक फैलायो कि बेठिक फैलायो भनेर भेरिफाई गर्ने पनि छैन हो। तपाईँले बेठिक हल्ला, गलत हल्ला फैलाउनु भयो भने तपाईँलाई कारवाही के छ त? छ त केही छैन। त्यसपछि यो के हुन्छ भने यो नियोजित हल्ला हो, यो नेकपा एकीकृत समाजवादी विरोधी पङ्क्तिले चलाएको हल्ला हो। यो विरोधीभित्र यो ऊ को को पर्छ त्यो सबै त मैले भनिरहनु परेन।
अहिले तपाईँहरूको विरोधी पक्ष को हो?
अहिलेको विरोधी पक्ष अहिले अलिकति हामीलाई चाहिँ
तपाईँहरूको पार्टीभित्र चर्चै छ, तपाईँहरूको प्रधान शत्रु को हो?
प्रधान शत्रु त तपाईँ के हो भने हाम्रो चाहिँ के हो भने दलाल नोकरशाही पुँजीपति वर्गको संरक्षण गर्ने जुन छ नि त्योसँग राजनैतिक अन्तर्विरोध छ र त्यसलाई संरक्षण गर्ने सबै शक्ति जुन जुन शक्तिमा छन् ती सबै हुन् त।
को हो त त्यो? ठ्याक्कै मुखै फोडेर भन्नु नि त, को पार्टी भन्नु न, पार्टी संरक्षण गर्ने।
होइन त पार्टी होइन, पार्टी तपाईँ एउटा पार्टी यहाँ मात्र छ त। दलाल पुँजीपतिहरूको चाहिँ जुन खालको चाहिँ दबदबा छ, जुन खालको चाहिँ प्रवेश छ होइन, जुन खालको हस्तक्षेप छ, जुन खालको प्रभाव छ, त्यो थोरै एउटा पार्टीमा मात्र छ त।
एउटा कुरो नि डाक्टर साहब, तपाईँ चाहिँ अर्थशास्त्री पनि हुनुहुन्छ होइन?
हो,
डाक्टर साहब हुनुहुन्छ, जवाहरलाल नेहरू युनिभर्सिटीबाट PhD। तपाईँले कुन तत्त्वले दलाल पुँजीपतिहरूलाई चाहिँ संरक्षण गरेको छ भन्ने निष्कर्ष निकाल्नै भएको होला? कुन चाहिँ पार्टीले गरेको छ भन्ने होला, घोषित अघोषित रूपमा तपाईँले त भन्न सक्नु पर्यो नि त, यही पार्टीले ती तत्त्वहरूको संरक्षण गरेको छ। तपाईँ भन्न सक्नुहुन्छ काङ्ग्रेस हो?
काङ्ग्रेसमा पनि छ त्यो, एमाले भित्र पनि छ त्यो।
भनेपछि तपाईँहरूको परिभाषित निश्चित शत्रु छैन।
अनि जहाँ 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 त्यसको हस्तक्षेप छ तिनीहरूसँगको अन्तर्विरोध जुन बेलामा त्यो हस्तक्षेप हट्छ नि त्यो पार्टीभित्रको, त्यसपछि के हुन्छ भने त्योसँग अन्तर्विरोध हुँदैन होइन। राजनैतिक अन्तर्विरोधले राजनीति जसले जे जे बोकिरहेको छ त्यसको आधारमा अन्तर्विरोधको आधारमा चाहिँ निर्णय हुने हो नि त होइन। वर्गीय अन्तर्विरोधमा कसले कुन खालको भूमिका खेलिरहेछ भने त्यसको आधारमा हाम्रो चाहिँ अन्तर्विरोध हुने हो नि त। त्यस भएर अनि के भने अहिले ठ्याक्कै यही पार्टी अथवा यो मात्रै त्यो मात्रै होइन नि, यहाँ त जुन ढङ्गको तपाईँ देखिरहनु भएको छ त होइन।
ए यस्तो नि डाक्टर साहब, जस्तै यस्तो यो ढुलमुल खालका यो परिभाषित तपाईँले स्पष्ट हाम्रो यो पार्टी चाहिँ शत्रु हो, हामी यो पार्टीले यो मुद्दा बोक्छ, यो पार्टी हामीले यो मुद्दा बोक्छौँ भनेर किटान गर्नुभएको छैन भनेपछि त यो त कस्तो भन्ने हो भने यो आफ्नो अनुकूलता अनुसारको व्याख्या गर्ने जस्तो भएन र।
होइन, आफ्नो अनुकूलता अनुसारको व्याख्या होइन होइन।
पार्टीको दस्तावेजमै के, पार्टीको चाहिँ उसमै के भनिरहेछ त भने हरेक प्रतिवेदनहरूमा के भनेको छ भने हामीसँगको राजनीतिक अन्तर्विरोध योसँग छ होइन। त्यसपछि गएर प्रधान अन्तर्विरोध चाहिँ हाम्रो चाहिँ के हुन्छ भने यो दलाल पुँजीपति वर्ग सँगै हो हाम्रो प्रधान अन्तर्विरोध होइन। त्यसले गर्दाखेरि के हुन्छ भने यो विचारहरू जो जसले बोकिरहेछ यसमा तपाईँ के हुन्छ भने ढुलुमले तपाईँ चाहिँ के हुन्छ भने दुईजना मान्छे छ भने दुईजना मान्छे चाहिँ कालो छ भने एउटालाई कालो एउटालाई सेतो भन्नुपर्छ भनेर म भन्छु त भन्दिनँ नि त, जे छ त्यही भन्नु पऱ्यो नि हो। त्यस कारणले गर्दाखेरि के हुन्छ भने जुन जुन पार्टीहरूले यसलाई बोकेर हिँडिरहेका छन्, यसमा हस्तक्षेप छ, यसको प्रभावबाट प्रभावित छन् र मुलुकमा त्यसको प्रभाव देखिरहेको छ, ती सबैसँग चाहिँ के हुन्छ भने हाम्रो अन्तर्विरोध हुन्छ। बरु के हुनसक्छ भने तपाईँले भन्न खोजे फेरि अर्को कुरा होला, बरु के हुन्छ भने गठबन्धनको हिसाबले, तालमेलको हिसाबले, आन्दोलनको हिसाबले त्यो फरक हुनसक्छ
तर यो भनिरहँदा होइन त, अब यो तपाईँको व्याख्या पनि यस्तो आयो कि चाहिँ ठ्याक्कै यो प्रधान शत्रु होइन, आवश्यक परेको बेला जोसँग पनि तपाईँहरूले चाहिँ सत्ता साझेदारी गरिरहनु भएको छ
होइन। सत्ता त्यसो होइन, सत्ता साझेदारी र
भनेपछि तपाईँहरू सबैको शत्रु पनि हो, सबैको मित्र पनि हो।
त्यस्तो होइन, सत्ता साझेदारी र अन्तर्विरोध भनेको फरक कुरा हो। अन्तर्विरोध भएकासँग पनि सत्ता साझेदारी हुन्छ,
सिद्धान्त नमिल्ने, व्यवहार नमिल्ने, विचार नमिल्नेसँग तपाईँ कसरी चाहिँ सत्ता साझेदारी गर्न सक्नुहुन्छ डाक्टर साहब?
किन हुँदैन? ल तपाईँ मान्नुहोस्, काङ्ग्रेस र चाहिँ वाम मोर्चाको विचार मिल्थ्यो त?
मिल्दैन।
प्रजातन्त्र पुनर्स्थापनाको निम्ति, बहुदलीय व्यवस्था स्थापनाको निम्ति चाहिँ के गरे त भन्दा 46 सालमा मिलेर आन्दोलन गरे गरेन।
त्यो त तपाईँको डेमोक्रेसीका लागि गरे, प्रजातन्त्र डेमोक्रेसीका लागि गरे नि त,
62 त सुन्नुहोस् न, सुन्नु हो, डेमोक्रेसीलाई राजनैतिक इस्यु हुन्छ नि त, हरेक मुद्दाहरू हुन्छ नि। मुद्दामा चाहिँ के हुन्छ भने त्यो शत्रु
त्यो त जेनरल डेमोक्रेसीको लागि भयो नि त।
होइन, जेनरल होइन,
62-63को आन्दोलनमा काङ्ग्रेस, एमाले, माओवादी सबै चाहिँ मिले।
माओवादी सबै मिल्यो त। अनि किन त त्यसो भए के सिद्धान्त उही भएर मिल्यो हो त? होइन नि।
अब सुन्नु न, सत्ता साझेदारी गरिरहँदा डाक्टर साहब सुन्नु न, सत्ता साझेदारी गरिरहँदा तपाईँहरूले कसको पक्षमा काम गर्नुहुन्छ त?
राजनैतिक आन्दोलनमा सुन्नुहोस्, राजनैतिक आन्दोलनमा
ल, सत्ता साझेदारी, सत्ताले त जनताको पक्षमा काम गर्ने होला, तपाईँहरू पुँजीपति वर्गको पक्षमा काम गर्नुहुन्छ कि तपाईँहरू चाहिँ मजदुर किसानको पक्षमा गर्नुहुन्छ, श्रमजीवी वर्गको पक्षमा गर्नुहुन्छ?
हाम्रो सत्तामा पनि हाम्रो सङ्घर्ष चाहिँ के हुन्छ त भने श्रमजीवी वर्गको निम्ति चाहिँ गर्ने हुन्छ। हामी त्यो सत्तालाई श्रमजीवी वर्गको हितमा कसरी प्रयोग गर्न सक्छौँ त्यो खालको चाहिँ प्रेसरमा हामी जान्छौँ। र अहिले भनेको के हो त भने अहिले एउटा 62-63को आन्दोलन पछाडि जुन लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो नि, हो, अहिले के भएछ भन्दा त्यसमा जुन त्यसको विरुद्धमा जुन गतिविधि भइरहेछ नि, अब तपाईँ मान्नुहोस् न, संविधान विरोधी गतिविधि, संविधानलाई चाहिँ गलत ढङ्गले व्याख्या गर्ने गतिविधि होइन। पहिले मुलुकमा त के हो भने सिस्टमलाई बचाउनु त पऱ्यो नि, हो, लोकतन्त्रलाई बचाउनु पर्यो, यो सिस्टमलाई बचाउनु पर्यो। त्यो सिस्टमलाई बचाउने कुरामा के हुन्छ भने जो जो सहमत हुन सक्छन् जुन बेलामा हामी त्योसँग सहकार्य गर्छौँ होइन।
डाक्टर साहब अर्को कुरा,
जो जो सहमत हुँदैनन् तिनीहरूसँग हाम्रो सहकार्य हुन्न।
अब यो पछिल्लोचोटि तपाईँहरूको पार्टी चाहिँ विवादमा परिरहँदा माधव नेपाल तपाईँहरूको पार्टी अध्यक्षले चाहिँ शेरबहादुर देउवासँग पटक पटक चाहिँ वार्तालाप गरिरहँदा या चाहिँ माओवादीका नेता चाहिँ वर्षमान पुनले चाहिँ तपाईँहरूका नेता सम्मानित नेता झलनाथ खनालसँग कुरा गरिरहेको चर्चा पनि सुनियो। यो सुनिरहँदाखेरि यो सत्ताको चाहिँ नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ तपाईँहरूलाई रुचाइरहेको अवस्था छैन भन्ने बुझिन्छ नि। तपाईँहरू यो सरकारमा तपाईँहरूलाई जतिखेर पनि निकालिदिन सक्ने भन्ने हल्ला पनि छ नि, के भन्नुहुन्छ यो विषयमा?
होइन, यो मुलुकमा यो चाहिँ नेताले जुन जसलाई पनि भेटे हुन्छ है, जुन जुन पार्टीको नेतालाई भेटे पनि हुन्छ, यो चाहिँ नेताले भेट्नु हुँदैन भन्ने छ। पुष्पकमल दाहाल प्रचण्डले यो गएको वर्ष जुन चाहिँ यो नयाँ यो संसदीय निर्वाचन पछाडि कतिवटा देउवालाई कतिपल्ट भेट्नुभयो, ओलीलाई कतिपल्ट भेट्नुभयो, माधव नेपालसँग कति भेट्नुभयो, भेट्नु भएको छैन र। र यो मुलुकमा सरकारै कतिपल्ट बदलिसक्यो त, मतलब के अरे, मतलब गठबन्धनै कतिपल्ट बदलिसक्यो त, कसरी बदलियो त? त्यो नभेटिकन बदलियो त। तर के हुन्छ भने एउटा राजनैतिक पार्टीको नेतालाई, प्रमुख राजनैतिक पार्टीको नेतालाई, मलाई फेरि कतिपल्ट भेट्नुभयो हाम्रो पार्टी अध्यक्षले, त्यो मलाई थाहा छैन है, सबै मलाई त्यो जानकारी पनि छैन। तर म प्लेनली के भन्छु भने एउटा पार्टीको नेताले हाम्रो जस्तो एउटा चाहिँ मुलुकमा प्रभाव भएको पार्टी हामी चाहिँ जुन ढङ्गले अगाडि बढेको छ, यतिको पार्टीको नेताले अरू पार्टीको नेताले भेट्न नपाउने, उहाँले देउवासँग नै भेट्न सक्नुहुन्छ, प्रचण्डसँग नै भेट्न सक्नुहुन्छ, चाहिँ ओलीसँग नै भेट्न सक्नुहुन्छ। त्यसमा के हुन्छ भने एउटा नेताले अर्को नेतालाई भेट्दैमा शङ्का गर्नुपर्ने, त्योसँग चाहिँ ऊ चाहिँ मुख मोड्नुपर्ने, बोलचाल बन्द गर्नुपर्ने स्थिति हो र हरेक खालका इस्युहरू हुन सक्छन्, राष्ट्रिय मुद्दाहरू हरेक खालका आउन सक्छन्, त्यसमा त गर्न सकिन्छ नि।
तर यस्तो हुने भयो नि त डाक्टर साहब, जस्तै अब यो सरकारले तपाईँहरूलाई सरकारबाट बाहिर निकाल्ने खतरा बढेको भन्ने बजारमा चर्चा छ। त्यसरी निकालिसकेपछि त तपाईँहरूलाई चाहिँ यो गठबन्धन अहिले चलिरहेको गठबन्धनबाटै चाहिँ कारवाही गरे पछाडि त तपाईँहरूको अवस्था त फेरि अब गलत अर्थ नलागोस्, धोबीका कुत्ता घरका न घाटका जस्तो हुने भयो त।
त्यस्तो के पनि हुँदैन। तपाईँलाई खास भन्नुहुन्छ भने हामीले सरकारभन्दा बाहिर रहे पनि जनताको मुद्दा उठाएर हामी चाहिँ पार्टी निर्माण गर्न सक्छौँ। त्यसो भएर अब मलाई जहाँसम्म लाग्छ, अब नेताहरूले भनेअनुसार, उहाँको अन्डरस्ट्यान्डिङ अनुसार होइन, मैले पनि चाहिँ बुझेसम्मको कुरामा के हुन्छ भने यो गठबन्धन जुन छ यो चाहिँ कायम रहन्छ भन्ने छ। र इनकेस यो गठबन्धन टुट्यो, त्यसपछि हाम्रो पार्टी गठबन्धनभन्दा चाहिँ बाहिर पर्ने परिस्थिति आयो भने पनि के पनि फरक पर्दैन, केही फरक पर्दैन। जनताको मुद्दा उठाएर पार्टी निर्माण गर्न हामी सक्छौँ, त्यसमा कुनै चिन्ता मान्नु पर्दैन।
तर तपाईँहरूको पार्टी अध्यक्षले त चाहिँ प्रधानमन्त्री बन्ने, अबको प्रधानमन्त्री बन्ने, गठबन्धनै फेर्ने र आफू प्रधानमन्त्री बन्छु भनेर मुख मिठाइसकेको अवस्था हो नि, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
त्यो बेकारको कुरा हो। त्यो
हो, स्योर हुनुहुन्छ?
हाम्रो पार्टी अध्यक्ष माधव कुमार नेपाल एकपल्ट प्रधानमन्त्री भइसक्नुभयो। उहाँ प्रधानमन्त्री हुन नहुने, हुन लायक नभएको मान्छे त होइन, जहिले पनि प्रधानमन्त्री हुन लायक मान्छे हो होइन, जहिले पनि सुन्नुहोस् न, लायक मान्छे हो होइन।
उहाँ बन्नुहुन्छ, बन्नु होला, उहाँ बनिसक्नु भएको मान्छे हो। तर अहिले बन्न सक्ने सम्भावना कति भन्ने महत्त्वपूर्ण प्रश्न हो क्या डाक्टर साहब?
त्यसले गर्दाखेरि होइन, यो मुलुकमा त्यत्तिको नेता प्रधानमन्त्री बन्न सक्ने सम्भावना जहिले पनि हुन्छ हो। र फेरि आजै हुन्छ भोलि नै हुन्छ भन्ने कुरा पनि होइन, त्यो त तत्कालीन परिस्थितिले निर्धारण गर्ने कुरा हो। र यो मुख मिठ्याएको के चाहिँ यसो गरेको खुच्चिम भन्ने यो बेकारको कुरा हो, कोही कसैले मुख मिठ्याए पनि छैन। तर के हुन्छ भने एउटा यो अहिले हाम्रोमा चाहिँ कस्तो स्थिति छ भने नेपालमा सबभन्दा धेरै भए नभएका कुराहरू कसरी बोल्न सकिन्छ भने अहिले पनि मैले एकदम तपाईँलाई चाहिँ अलि अलि अराजक ढङ्गले चाहिँ तपाईँलाई इन्टरभ्यू दिएँ भने तपाईँको भ्युज बढ्छ होला जस्तो लाग्छ मलाई, होइन?
जे हो त्यो भने भइगयो।
होइन, तर साँचो कुरा भन्दाखेरि के हुन्छ भने स्वाद आउँदैन नि अर्कालाई बोल्दाखेरि, होइन? त्यस्तो खालको समाज भएको हुनाले मात्रै हो, त्यस्तो केही पनि होइन,
भनेपछि वर्तमान अवस्थामा त्यो कुनै खालको खेलोमेलो भएको होइन, होइन?
त्यस्तो केही पनि छैन, त्यस्तो केही होइन।
यो गठबन्धन निरन्तर रहन्छ।
होइन, यो मतलब यो गठबन्धन मलाई लाग्छ यो निरन्तर रहन्छ, होइन? तर कुनै दिन मान्नुहोस् कि यो मुलुकमा त के हुन सक्छ, के भन्न सकिन्छ र, होइन?
माओवादीको तपाईँहरूप्रति हेर्ने दृष्टिकोण परिवर्तन भएको छ भन्छन् नि, के भन्नुहुन्छ?
होइन, वर्ष दिनभित्रमा होइन, वर्ष दिनभित्रमा 3 पटक सरकार परिवर्तन भइसक्यो मेजर है। अब मन्त्री चाहिँ थप्ने घट्ने त यो छोडिदिनुहोस् भने यो मुलुकमा वर्षमा 3 पल्ट चाहिँ समीकरणै परिवर्तन हुन्छ, गठबन्धनै परिवर्तन हुन्छ भने त्यो त के ठेगान छ र,
यो गठबन्धनसँग तपाईँहरूको केही गुनासो छ? चित्त नबुझेको तपाईँहरूको पार्टीको
होइन? त्यो चाहिँ छ, त्यो चाहिँ कुराकानी हो।
के के हो?
तपाईँ एकदम ठाउँमा आउनुभयो। यही कुराहरू गर्दाखेरि चाहिँ के हो त भने अलग साँठगाँठ गर्यो, अब गठबन्धन टुट्छ, त्यसपछि यस्तो हुन्छ। के हो त भन्नुहुन्छ भने
तर यसो गर्नुहुन्छ नि त, जस्तै तपाईँहरूको सत्ता साझेदारीमा चाहिँ रहने, अनि तपाईँहरूको नेताले चाहिँ यही सरकारका विरुद्धमा, प्रधानमन्त्रीका विरुद्धमा धुमधाम चाहिँ तपाईँको चाहिँ बम फोड्ने, संसदमा विरोध गर्ने, तपाईँहरूका प्रत्येक सांसदहरू चाहिँ पार्टीको जे नीति हो त्योभन्दा विपरीत पो हो कि आफ्नो ढङ्गको कुरा गर्ने, यो खुला साँडे जस्तो भयो नि त तपाईँहरूको सांसद। के भन्नुहुन्छ यो विषयमा?
तपाईँलाई म भन्छु, हाम्रो अध्यक्ष माधव कुमार नेपाल चाहिँ बिमारी हुनुहुन्थ्यो, होइन? यहाँ चाहिँ 4 दल मिलेर के अरे सम्झौता गरे, लिखित सम्झौता गरेर नयाँ गठबन्धन तयार गरे, हो। त्यसपछि के हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल आफ्नो सहयोगीसहित, मतलब चाहिँ सहयात्रीसहित होइन, मतलब चाहिँ नारायण काजी श्रेष्ठसहित होइन, परराष्ट्र मन्त्रीसहित होइन, त्यतिखेर त के हुनुहुन्थ्यो भने अब उहाँसहित चाहिँ के चाहिँ जानुभयो। कति बेर बस्नुभयो, गुनामिना गर्नुभयो। फेरि नेकपा एमालेका अध्यक्ष केपी ओली जानुभयो, उहाँले पनि आफ्नो साथमा चाहिँ दलबलसहित नै जानुभयो, गएर गुनामिना गर्नुभयो र गठबन्धनमा आउन आह्वान गर्नुभयो। कमी कमजोरी हामी सच्याउँछौँ, सच्याएर जाने हो, मुलुकलाई चाहिँ एउटा निकास दिनुपर्ने, मुलुकलाई चाहिँ एउटा ठिक ट्र्याकमा लिएर जानुपर्छ, यसमा तपाईँले सहयोग गर्नु पर्यो भन्नुभयो। अनुनय विनय सबै गरिसकेपछि ल हुन्छ भनेर तयार भयो। हो, तयार भइसकेपछि त जब इक्वल फुटिङको आधारमा चल्ने, सबै ससम्मानित ढङ्गले चाहिँ चल्ने, सल्लाह अनुसारका चल्ने र यो गठबन्धनमा पहिले जे जे भयो भने अब चाहिँ कोही पनि अपमानित हुनु पर्दैन भनेर त्यो सहमतिका साथ चाहिँ गठबन्धनमा लिएर गएपछि अनि विश्वासको मत लिएको भोलिपल्टैदेखि चाहिँ के हुन्छ भने अनि मुख मोडेर भाग्ने, जे मन लाग्यो त्यही गर्ने, आफ्नो सुरु गर्ने। त्यसो गरिसकेपछि के हुन्छ भने हरेक पार्टीको स्थान हुन्छ, मर्यादा हुन्छ नि त, हरेक नेताको मर्यादा हुन्छ नि त, कसैको हुने कसैको नहुने हुन्छ त। हो, यो खालको व्यथिति भइसकेपछि र एउटा समझदारीलाई चाहिँ तोड्ने कुराहरू, एउटा समझदारीमा चाहिँ नटिक्ने कुराहरू गरिसकेपछि के हो त भने त्यो कुरा त आउँछ त बाहिर, किन आउँदैन? हाम्रा नेताहरूले त्यही कुरा गर्नुभयो।
यो अनेकन
त्यो भने के हो त भने त्यो त गठबन्धनलाई बलियो बनाउनु निम्ति भने हो, कमी कमजोरलाई सुधार गरेर गठबन्धन बलियो बनाउनु पर्छ भनेर त्यो कुरा गरे हो नि। गठबन्धन कमजोर बनाउनु हो त?
अनेकन चित्त दुखाइ हुँदा पनि सत्तासँग चाहिँ फेरि टाँसिरहनु पर्ने के होला है तपाईँहरूको बाध्यता भने? बुझेर बुझि नसक्नु छ त डाक्टर साहब।
होइन, त्यस्तो होइन। यो सत्तामा टाँसिरहने भन्ने कुरा होइन। मैले अघि नै तपाईँलाई भनिहालेँ, राजनैतिक आन्दोलनमा आवश्यकताको आधारमा के हुन्छ भने सत्तामा पुग्ने हुन्छ, हो, आवश्यकताको आधारमा। जस्तो मैले भने नि, हामी त सरकारमा जान्छौँ भनेर बसेका थियौँ र गठबन्धन फेरिसकेपछि नि हामीले त त्यति धेरै गरेका थिएनौँ। तर दुई दुईवटा कम्युनिस्ट पार्टीका नेताहरू, शीर्ष नेताहरू आएर, प्रधानमन्त्री आएर, पूर्व प्रधानमन्त्री एमालेको अध्यक्षसहित आएर त्यत्रो कुराकानी गरिसकेपछि हामीले पनि त मुलुकलाई चाहिँ एउटा ठिक ट्र्याकमा लिएर जानको निम्ति हुन्छ, सहमतिमा सबै कुरा हुन्छ भने ल जाउँ त, जनताको हित हुन्छ भनेदेखि, मुलुकको हित हुन्छ भनेदेखि त जाउँ त भन्ने त लागेर गाना हो, होइन? अनि त्यो तपाईँ जहिले पनि सत्तामा टाँसिरह भन्ने हुन्छ, त्यो त आवश्यकताको आधारमा गयो। तर भनेपछि निक्लिन्छ त्यो एक दिन।
तपाईँहरूको पार्टी बनेदेखि सत्ता बाहिर छैन त, अनि के भन्ने त है?
होइन, त्यो आवश्यकताले सत्तामा पुर्याएको छ क्या, आवश्यकताले सत्तामा पुर्याएको छ नि।
आवश्यकता चाहिँ कसरी हुन्छ कि तपाईँहरूको पार्टी सधैँभरि सत्तामा रहिरहनु पर्ने?
होइन
तपाईँहरूको पार्टी त कस्तो भयो भने चाहिँ गाई जसको बिहा होस् बिगौती चाहिँ खाइरहन पाउने जस्तो भयो।
होइन, त्यस्तो कुरा होइन। मैले आवश्यकता भन्यो भने राजनैतिक अभियानमा हरेक खालका समस्याहरू आउँछन्, हो, हरेक खालका त्यस समस्यालाई समाधान गर्नुपर्ने हुन्छ, होइन? पहिले के थियो, एउटा चाहिँ सरकारमा रहेर संविधान विरोधी गतिविधिलाई चाहिँ निस्तेज गर्नुपर्ने थियो, त्यसको विरुद्धमा चाहिँ काउन्टर गर्नुपर्ने थियो। पछि भएपछि के हो भने त्यो गठबन्धन कायम रहने कुरा भयो, गठबन्धन भयो, त्यसले गठबन्धन भएर चुनाव पनि लड्यो। त्यो पनि के थियो त भन्दा यो लोकतान्त्रिक गणतन्त्र र यो संविधानवादलाई जोगाउनु भनेर चाहिँ हामी एकजुट भएर हामी लाग्यौँ। निर्वाचन एउटै त्यही मुद्दामा एकजुट भएकाहरू चाहिँ के हो भने निर्वाचनमा सँगै गयौँ, हो। पछि फेरि के हो त भने पछि त तपाईँको के हुन्छ भने एमालेसँगको सरकार बनेको बेलामा फेरि हामी गएनौँ, हो। पछि फेरि के हो त भन्दा मुलुकमा फेरि त्यो पुरानो चाहिँ गठबन्धन फेरि हुने भने हामी गयौँ। र अहिले पछिल्लो चरणमा आउँदाखेरि के भयो भने अब पूर्व प्रधानमन्त्री केपी ओली सहित जो एमाले हामी चाहिँ के भने जुन पार्टीबाट हामी विद्रोह गरेर आएका थियौँ, होइन, हामी विद्रोह गरेर आएको जुन पार्टी छ त्यो पार्टी जोसँग अन्तर्विरोध छ त्यसको अध्यक्ष स्वयं आएर चाहिँ त्यत्रो चाहिँ अनुरोध गरिसकेपछि अब हामीलाई लाग्यो कि अब मुलुक ठिक ढङ्गले लिएर जाने कि सहमति हुन्छ होला भन्ने लाग्यो, त्यसपछि गयौँ। त्यसले गर्दा किन त्यो टाँसिरहने कुरा भन्नुहुन्छ?
तर सुन्नु न, तर डाक्टर साहब कस्तो भने अहिले त एमाले तपाईँहरू विद्रोह गरेपछि पनि पार्टी फुटेपछि पनि फेरि अहिले सत्तामा हुनुहुन्छ, तर केपी ओलीले साथ छोडिदिने हो भने त फेरि पनि काङ्ग्रेसकै शरणमा पर्नुपर्ने दिन त आउने भयो नि त, होइन?
त्यस्तो हुन्न। हेर्नुहोस्, त्यो पनि तपाईँले जुन सोच्नु भएको छ त्यो पनि बेठिक कुरा हो।
सत्तामा नबस्दैमा पार्टी निर्माण नहुने हो, पार्टी चलाउन नसक्ने हो। अल्पमा कहिलेकाहीँ थोरै सिट पनि आउन सक्छ, कहिले बढी पनि सिट आउन सक्छ। यो त हरेक कुरा के हुन्छ भने हाम्रो पार्टीले उठाउने मुद्दा, हाम्रो पार्टीले देखाउने जनताको पक्षमा देखाउने सक्रियता, हाम्रो पार्टीले चाहिँ जनतासँगको हाम्रो पार्टीको चाहिँ सामिप्यता, हैन, जनजीविकासँग सम्बन्धित कुराहरूलाई चाहिँ उठाउने कुराहरू, त्यसको निम्ति सङ्घर्ष गर्ने कुराहरू, यी सबै पार्टी निर्माण गर्न सकिन्छ। यहाँ कसले चाहिँ भएन भने कसको शरणमा जानुपर्ने, कसैको शरणमा पनि जानु पर्दैन। हामी एउटा चाहिँ के भने स्वाभिमानीपूर्वक चाहिँ विद्रोह गरेर आएको हो, हामी हाम्रो पार्टीलाई निर्माण गर्न सक्छौँ। त्यसले गर्दा यसमा कुनै चिन्ता छैन।
अब अन्तिममा नि डाक्टर साहब, अब जस्तै महाधिवेशन गर्न लाग्नु भएको छ होइन, 16देखि कति 19-20 चाहिँ असारको, अन्तिम जिज्ञासा, कसलाई अध्यक्ष बनाउँदै हुनुहुन्छ?
त्यसको कुनै त्यस्तो अहिले छलफल गर्नुपर्ने अवस्था छैन, अब अहिले अवस्था छैन।
किन अध्यक्ष छान्ने को भन्ने निर्णय भएको छैन? मतलब तपाईँहरूले एक खालको तयारी गर्नुभएको छैन
होइन, अहिले अहिले त्यो खालको पहिले हामी दस्तावेजमाथि छलफल गर्छौँ, हो, दस्तावेजमाथि छलफल गरेपछि त्यसपछि हुन्छ।
भनेपछि यो महाधिवेशन
यो इस्युमा अहिले तपाईँले जुन उठाउनु भएको छ इस्यु, यो इस्युमा जानुपर्ने जरुरत छैन क्या अहिले।
बजारमा त बडो हल्ली खल्ली छ त है, झलनाथ खनाल, माधव कुमार नेपाल अध्यक्ष उठ्ने या चाहिँ घनश्याम भूषाल भन्ने पनि हल्ला सुनिन्छ त।
अनि हल्ला, अनि महाधिवेशन आउँदैछ एउटा पार्टीको, अनि महाधिवेशनको बेला हल्ला भएन भने त के अर्थ रह्यो त? हल्ला त भइहाल्छ त। ऊ अर्को पनि अझ कोही अर्को पनि उठ्छ कि भन्ने हल्ला पनि आउला अलि पछाडि, होइन? त्यसले गर्दा यो हल्ला चल्नु स्वाभाविक अस्वाभाविक कुरा होइन, होइन? तर के हुन्छ भने मलाई के विश्वास छ भने हामी सर्वसम्मत ढङ्गले नेतृत्व चुन्छौँ र हाम्रो चाहिँ एकदम नेतृत्व होइन, यो र ऊ भन्नै परेन नि।
सर्वसम्मतले हुँदा को हुन्छन्? माधव नेपाल।
र हामी जे भए पनि मैले भने नि त्यो उसमा प्रवेश गर्न म अहिले बेला भएको छैन भनेको छु नि, होइन?
ल अब
हामी चाहिँ के हुन्छ भने राम्रो नेतृत्व चयन गर्छौँ, होइन? हाम्रो नेतृत्व सर्वसम्मत रूपमा चाहिँ चयन हुन्छ र यो पार्टीलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउने कुरामा सबै एकमत हुन्छ।
कार्यक्रमको निर्धारित समय पनि सक्यो डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि र सिङ्गो जनता टिभीलाई पनि धन्यवाद। मेरा विचारहरू, मेरा कुराहरू चाहिँ सारा चाहिँ श्रोताहरू, दर्शकहरूको माझमा चाहिँ पुर्याउनको निम्ति तपाईँहरूले जुन यो मलाई मौका दिनुभयो यहाँ, त्यसको निम्ति धन्यवाद। र यो कार्यक्रम र जनता टिभी यसको उत्तरोत्तर प्रगतिको शुभकामना।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले समसामयिक राजनीति, नेकपा एकीकृत समाजवादी पार्टीको वर्तमान अवस्था, सत्ता साझेदारीको भविष्य के हुन्छ लगायतको यावत विषयमा हामीले चर्चा गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य डाक्टर कृष्णराज पन्त। कार्यक्रम सन्दर्भको अर्को श्रृङ्खला लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।